खबर
त्यति साह्रो किन सोल्टीहरू छेउ त मन नमार्नु न।
हाम्रो त मर्निङ भयो। अब एकछिन उठेर फ्रेस भएर अनि ड्युटी जाने हो।
हेर्नुहोस् त। यति
हजुरहरूको चाहिँ के कस्तो चलिरहेछ? हाम्रो विदेशमा त यस्तै चलिरहेछ।
यति यति ह्यान्डसम ह्यान्डसम सोल्टीहरू छ, किन पिर गर्नुहुन्छ तपाईँले?
गुड आफ्टरनुन हुने ठाउँमा गुड मर्निङ हुन्छ हाम्रो, अनि गुड मर्निङ हुने ठाउँमा गुड नाइट। यस्तै छ। अब ड्युटी जाने 10 मिनट बाँकी छ, अब जाने।
उहाँ त उहाँ त्यस्तै।
बोक्न त वहाँबाट धेरै टाढा पर्छ त।
जुत्ता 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 फ्रेस भएर हाम्रो बाथरुम हो यहाँ। ढोक अहिले त रुमको अगाडि नै बाथरुम छ। फ्रेस भएर यसरी मुख धुने। यसरी मुख धोएर निन्द्रा पुगे पनि नपुगे पनि ड्युटी जानुपर्ने भइहाल्छ। अब एकछिन ड्युटी गरेर सकेर अनि आएर अनि मार्केटतिर जाने, कता जाने हुन्छ। अब कफी बनाएर खाएर अनि ड्युटी जाने। हाम्रो विदेशी रुटिन, विदेशी लाइफ यस्तै छ। बिहान उठ्यो, मुखसुख धोयो, फ्रेस भयो, कफी सफी खायो, छ भने कफी खायो, छैन भने ड्युटी भाग्न हतार हुन्छ। रुमबाट आएर लुगा सुगा फेरेर आज कहीँ पनि बाहिर जाँदिनँ। आज चाहिँ रुममै मासु पकाउने र प्रिपरेसनहरू गर्ने भनेर सोचेको छु। I hope हजुरले हेरेर इन्जोय गर्नुहुन्छ।
माथि किचन भएर सब आफ्नो आफ्नो सेक्सनको सिलिन्डर यसरी बाँधेर राखेको छ। एकैछिन तल गएको थिएँ, भुलिनँ गरम मसलाहरू, गरम मसला पनि हाल्नु पऱ्यो। आज सेम सेम लाइक लाली दिदीको जस्तै कबाब बनाउनु लागेको मटनको। टेस्ट चाहिँ कस्तो आउँछ थाहा छैन। लुक, मेरो लाली दिदी, मेरो दिदीले यति राम्रो कबाब बनाउनुहुन्छ, त्यही याद आएर आज ठ्याक्कै मटन आएको थियो बोनलेस, अनि मैले त्यस्तै हिसाबले बनाउन लागेको। कलर is good, test चाहिँ लाली दिदी मेरो दिदीको जस्तो चाहिँ नआउला, तर हेर्दा चाहिँ राम्रो देखिरहेछ। कपी गर्न खोजेको मेरो दिदीको रेसिपी। अब यहाँ चाहिँ बोनलेस मासु चाहिँ पाइयो, बोन भएको पाइएन किनभने यो मलाई गिफ्ट आयो मासु। मेरो साथीहरूले चाहिँ लिएर आइदिनुहुन्छ कि जहिले पनि फ्री बोइल मटन। अनि यसैलाई फेरि मरमसला म्यारिनेट गरेर अनि भुट्न लाग्यो। टेस्ट चाहिँ गुड। अब दिदीको हात भनेको दिदीको हो, दिदीको हातको टेस्ट त्यो भन्छ नि, खानामा बनाने वाले को हात का स्वाद जाता है, बनाने वाला का दिल का भाव जाता है भन्ने। अब मेरो दिदीको भाव र खानाको हातको स्वाद त नहोला, तर पनि रेप्लिका चाहिँ बनाउन लागेको। भुटेर तेल छोड्न लागिसक्यो, पड्की पनि रहेको छ, आवाज सुनिराख्नुभयो होला। स्वाद चाहिँ अलिअलि सिमिलर सिमिलर चाहिँ भएको छ, किनभने अब दिदीको हात भनेको दिदीकै भयो, तर स्वाद चाहिँ अलिकति मिल्दोजुल्दो भएको छ, किनभने दिदीले बनाएको देखेर त्यही रेसिपी फलो गरेर मैले बनाएको, टेस्ट गरेको। सो वाउ, टेस्ट चाहिँ गरिहाल्नुपर्छ। हाम्रो लाली दिदीले नै पकाउने बेला यसो टेस्ट गर्नुहुन्छ क्या, टेस्ट गर्दा राज टेस्ट गर्दा कस्तो बन्यो भनेर भन्नुहुन्छ कि यस्तो राख्ने पाक्दै भइहाल्यो। अनि अझ यसमा खसीको छाला अनि हड्डी भइदिएको भए ओ my God, स्वाद सोने पे सुहागा भइहाल्थ्यो। तर पनि टेस्ट is good, मर्रो एकदमै मिठो छ। अझै पर्खिँदैछ, सानो आँच पारेर पकाइरहेको छु फर my दिदीको रेसिपी। दिदीले पनि ठुलो भाँडामा पकाउनुहुन्थ्यो कि, सानो आँच पारेर। दिदीले त म्यारिनेट गरेर नै राख्नुहुन्थ्यो, राति नै म्यारिनेट, जस्तै बिहान पकाउनु छ भने राति म्यारिनेट गरेर राखिदिनुहुन्थ्यो, एक घन्टा रातभरि भिज्थ्यो अनि बिहान चाहिँ पकाउनुहुन्थ्यो कि। मैले पनि त्यस्तै गरेँ, तर मैले चाहिँ म्यारिनेट गरेर धेरै बेर राखेन, समथिङ आधा घन्टा राखेर पकाउनु लाग्यो। भुट्दा भुट्दा पुरै क्रिस्प गराइदिएँ, पाकिसक्यो। यो चाहिँ भुट्टन ए नेपाली, it's called Nepali भुटुवा मासु। आज भुटुवा मासु पकाइदिएको फर my मेरो दिदीको रेसिपी। पाकिसक्यो, अब ग्यास बन्द गरिसक्यो। अब फेरि तल जान लाग्यो लिएर। भने हाम्रो अब नयाँ होस्टेल हो यो। अनि नयाँ होस्टेलमा चाहिँ किचन माथि राखिदिएको छ। अब किचन भनेरै छैन, यो सानो रुम चाहिँ हो। अनि यसैलाई नै ग्यास चुलोहरू राखेर अनि हामीले चाहिँ पकाउने गरिरहेछौँ। अनि एउटा सानो सिङ्क पनि राख्दैछ यसो भाँडासाँडा पखाल्नलाई। अनि ग्यास चाहिँ अब सबले आफ्नो अघि हेरिहाल्नुभएको छ नि, ग्यास पुरा लाइनले राखेछन् बाँधेर। अनि आफ्नो आफ्नो ग्यास चलाउने, फेरि यहाँ चाहिँ भर्नलाई धेरै पैसा पर्छ ग्यास भर्नलाई, अब किन्ने त किनिहाल्यो, अनि आफ्नो आफ्नो चलाउने भनेर पुरै लाइनले राखेको छ। म चाहिँ ग्यास सधैँ लिएर आउने, मेरो साथी हुनुहुन्छ पार्टनर, उहाँले चाहिँ लिएर आइदिनुहुन्छ, अनि फेरि लग्ने बेला लगिदिनुहुन्छ। अनि त्यस्तै गरिरहेको छौँ आजभोलि हामीहरू चाहिँ ग्यास चाहिँ लिएर आउने लग्ने, अनि पकाइसकेपछि रुममै राख्ने गरिरहेको छ। माथि राख्यो भने त पुरै मान्छेहरूले पकाइदिन्छन्, किनभने हामी ड्युटी गएको हुन्छौँ दिउँसो। अनि दिउँसो चाहिँ मान्छेहरू अब हाम्रो रेस्टुरेन्ट फेरि रात दिन बराबर काम गर्नेछन्। कोही ड्युटीबाट आउँछ, कोही जान्छ, कोही रेस्ट गरेर आउँछ। अब रेस्ट टाइममा त मान्छेहरू पकाउने भयो, अनि ग्यास देखेर पकाइदिनेछन् कि, अनि ग्यास सकिन्छ भनेर हामी त्यही गरिरहेको छौँ। अहिले त्यही फन्दा अपनाइरहेको छौँ। काम छ, काम पऱ्यो भने लिएर आउँछौँ, काम छैन भने ग्यास लगिहाल्छौँ। चुलो चाहिँ सार्वजनिक जस्तो छ। सबै साथीहरूले चाहिँ अब बङ्गलादेशी भाइहरूले नै चुलो लिनुभएको हो, अनि यहीँ राखिदिएका छन्। जो आयो चुलोमा ग्यास जोड्यो अनि पकाउन सकिन्छ। त्यस्तै गरिरहेको छु म पनि। ग्यास चाहिँ लगिहाल्ने हो। ल मेरो भुटुवा पनि पाकिसक्यो, अब जाने हो। मेरो साथीलाई खाना पनि दिनु पऱ्यो। उहाँले चाहिँ 12 बजे 1 बजे चाहिँ खाइहाल्नुहुन्छ खाना। म चाहिँ लेट खान्छु, उहाँलाई चाहिँ अब औषधि खानुपर्छ, त्यही भएर टाइममा खाइहाल्नुहुन्छ। अब आजको ब्लग यही नै थियो। अहिले म हजुरहरूलाई साथीलाई खाना दिएको पनि अलिकति सुट गर्छु। साथीलाई कस्तो लाग्यो टेस्ट। एउटा अर्को पनि बनाएको थिएँ मैले, हल्का साँडेको जस्तो र त्यसलाई तड्का दिएर। अब बोनलेस मासु हेर्नु, हड्डी भए मजा आउँथ्यो, तर पनि एकदमै मिठो भएको छ। कस्तो भएको छ सुरज?
दामी भयो।
हो,
बबाल।
उहाँले खाना खाइराख्नुहुन्छ। हाम्रो थाल हो यो, मासु भुटेको, यो चाहिँ साँडेको हल्का, अनि दाल। अनि हामी जहिले पनि यहीँ रातो भात खान्छौँ।
चालो भाइलो।
एकदम राम्रो भयो।
खलास।